आजको यस कार्यक्रमका प्रमुख अतिथि कालिका नगरपालिकाका नगर उपप्रमुख आदरणीय व्यक्तित्व विमला तामाङज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिरहनुभएका आदर्श गृह नेपालका अध्यक्ष, आदर्श नारी विकास केन्द्रका संस्थापक निवर्तमान अध्यक्ष र महिला तथा बालबालिकाको क्षेत्रमा विगत लामो समयदेखि कार्यरत आदरणीय सामाजिक व्यक्तित्व आदरणीय दिजु मिना खरेलज्यू, कार्यक्रममा कालिका नगरपालिका सङ्घ संस्था शाखाका प्रमुख प्रकाश चन्द्र पौडेलज्यू, आदर्श नारी विकास केन्द्र केन्द्रीय कार्यालयका अध्यक्ष आदरणीय उषा खरेल सुवेदीज्यू, कालिका नगरपालिकाका महिला तथा बालबालिका विभाग प्रमुख सम्झना ढकालज्यू, स्वास्थ्य शाखा प्रमुखज्यू, क्यान्सर हस्पिटलका सञ्चालक समितिका आदरणीय दिजु शिला अधिकारीज्यू, आदर्श नारी विकास केन्द्र कालिका शाखाका सल्लाहकार आदरणीय सामाजिक व्यक्तित्व आदरणीय दाजु रमेश थापाज्यू, मिलन पाण्डेज्यू र सरस्वती थापा दुवाडीज्यू, आदर्श नारी विकास केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू र आदर्श नारी विकास केन्द्र केन्द्रीय केन्द्रका सहसचिवज्यू, सदस्यज्यूहरू र उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमस्कार। आज आदर्श नारी विकास केन्द्रको दोस्रो वार्षिक साधारण सभा। हामीले वर्षभरि गरेका कामहरू के कति गर्यौँ भन्दा पनि हामीले गुणात्मक हिसाबले के काम गर्यौँ भने भन्दा पनि प्रभावकारिताको आधारमा कति काम गर्यौँ भन्ने कुराको मैले अर्थ राख्दछु। म जति काम गर्छु, मैले जुन काम गर्छु त्यो कामले प्रत्यक्ष रूपमा कसैलाई प्रभाव परोस् भन्ने हिसाबका कामहरू गर्छु। मैले सङ्ख्यामा मात्र कामलाई कुनै मूल्याङ्कनको आधारमा राखिनँ। आदर्श नारीले कालिका नगरपालिकामा रहेका महिलाहरूको व्यक्तित्व विकास गरी महिलाहरूलाई समाज रूपान्तरण गर्ने अभियानमा एउटा नेतृत्वदायी भूमिकामा आउनुपर्छ भन्ने हिसाबले यहाँका महिला दिदीबहिनीहरूलाई कुनै पनि अन्याय नसहने र अन्याय नगर्ने भन्ने हिसाबले पनि आफ्ना व्यक्तित्वलाई तालिमका माध्यमबाट यहाँहरूलाई उद्घोषण तालिम, भाषण कला तालिम जस्ता लगायत स्तन क्यान्सर सम्बन्धी, महिलाहरूको पाठेघरको मुखको क्यान्सर सम्बन्धी उहाँहरूलाई जस्ता जस्ता आवश्यकता पर्छ त्यस्तै कार्यक्रमहरू आजका दिनहरूसम्म गरे। संस्थामा नियमित रूपमा मन्थली बैठकहरू बसेर हामीले के कसरी कार्यक्रम गर्न सक्छौँ, कुन कुन सामाजिक कामहरू, हाम्रा कुन कुन चाडपर्वहरूलाई मध्यनजर गर्दै होली विशेष कार्यक्रमहरूदेखि लिएर आफ्ना जन्मदिनमा महिला तथा बालबालिकाहरू जुन आश्रित रहेर खानुहुन्छ उहाँहरूका निमित्त गएर उहाँहरूलाई आफ्ना विशेष आफ्ना जन्मदिनहरू पनि मनाउने, उहाँहरूलाई पिकनिक वनभोजहरू जस्ता कार्यक्रमहरू गराउने हाम्रा संस्थाका सल्लाहकारज्यूहरूको साथ सहयोग र सपोर्टले पनि हामीले यस्ता कार्यहरू गर्दै आइरहेका थियौँ। र आगामी दिनहरूमा पनि म महिलाहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पर्ने खालका आदर्श नारी विकासबाट गरेका कामहरूले उहाँहरूलाई उहाँहरूका दीर्घ जीवनमा भन्ने हामीले सोच राखेका छौँ। जस्तै महिला लक्षित कार्यक्रमहरू अन्तर्गत महिलाहरूलाई उद्यमशीलतामा कसरी जोड्न सकिन्छ भन्ने कुरा प्रमुख रहेको छ। जसरी घरबाट बाहिर निस्किँदै गर्दा उद्यमशीलता भएन र आफ्नो हातमा दुई पैसो छैन भने बाहिर निस्केर उहाँले कहिले पनि अग्रसर भएर आफ्नो खुट्टामा उभिन सक्नुहुन्न, स्वाभिमान बढ्न सक्नुहुन्न। त्यसको लागि उद्यमशीलतामा जोड्नको लागि म कालिका नगरपालिकासँग हातेमालो गर्दै अगाडि बढ्ने म यहाँहरूसमक्ष प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आज आदर्श नारी विकास केन्द्रको भर्खरै मात्र सुरुवात भएको छ। हामीहरू यहाँहरूको हस्यमा हँस्य गरेर यहाँहरूसँग हातेमालो गर्दै आगामी दिनहरूमा पनि गर्ने कुराहरू व्यक्त गर्दै यो तीज विशेष कार्यक्रम साधारण सभा मात्र नभई तीजलाई हामीले तडक भडक नगरिकन महिलाहरूसँग आत्मीयता साटासाट गरेर एउटा दिदीबहिनीहरूको जम्का भेट गराउने पर्व भएको कारणले गर्दा आफ्नो साधारण सभालाई तीज विशेषसँग पनि जोडिएका छौँ। यहाँहरू उपस्थित हुनुभएका सम्पूर्णलाई आज यस हाम्रो निमन्त्रणा स्वीकार गरेर आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निमित्त उपस्थित हुनुभएका अतिथिज्यू, प्रमुख अतिथिज्यूहरू लगायत तपाईँ सम्पूर्णमा हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आउँदै गरेको हरितालिका तीजको यहाँहरू सम्पूर्णमा यहाँहरूका आफ्ना सामाजिक जीवन, व्यावसायिक जीवन, यहाँहरूका राजनीतिक जीवनहरू पनि सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछु। जस्तै अघि दिजूले भनिसक्नुभयो, यो आत्मासँग एउटा निष्ठाको, एउटा आफ्नो आत्मरक्षाका चाहिँ किनेर आफ्नो दृढ सङ्कल्पका कुराहरू पनि रहने गर्छन्। जुन महिलाले चाहे आँटे भने गर्छु भनेर आँट हिम्मत साहस भयो भने गर्न सकिन्छ भन्ने कोही बेला हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव पति पाए जस्तै गरेर महिलाहरूले आफ्नो एउटा सङ्कल्प लिन पनि जरुरी छ। त्यस्तै गरी आजको यस कार्यक्रममा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै कार्यक्रममा उपस्थित भइदिनु भयो र अन्तिमसम्म अब भर्खरै मात्र अब साथीहरू अझै आउने क्रमहरू बल्ल जारी नै छ। साथीहरूले कति बजेबाट सुरु हुन्छ, दर खाने चाहिँ कति बजे हो भन्दै हुनुहुन्थ्यो। मैले 2 बजे हो भनेको साथीहरूले 2 बजेलाई नै मध्यनजर अझै मेरो साथीहरू आउँदै हुनुहुन्छ र सबैजनाले 2 बजेसम्म चाहिँ एकदमै रमाइलो गरेर नाचगानमा चाहिँ हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू पनि एकछिन चाहिँ नाचगानमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हाम्रा यहाँ दाइले चाहिँ अब एउटा राम्रो तिजको गीत लगाइदिनु हुन अनुरोध गर्दै आजको यस कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।